नेपालको क्रिकेट इतिहासमा यस्तो क्षण विरलै आउँछ जसले सारा देशलाई एकसाथ उत्साह, गर्व र आशा दिलाउँछ। टी–२० विश्वकप छनौटमा नेपाली टिमले यस्तै एक ऐतिहासिक अध्याय लेखेको छ, जहाँ केवल विश्वकपको टिकट मात्र जितिएन, उपाधि समेत हात पार्दै दोहोरो सफलता प्राप्त गर्यो। यो उपलब्धिले नेपाली टिमको दशकौंको मेहनत र हिम्मतलाई प्रमाणित गरेको छ। यसअघि नेपालले विश्वकप छनौट प्रतियोगिता जित्ने सपना देखेको थियो, तर पूरा गर्न सकेको थिएन। यसपटक भने नेपालले त्यो सपना वास्तविकतामा बदलिदियो। छनौट प्रतियोगितामा नेपाल अपराजित रह्यो। टोलीले कुल 6 खेलमा लगातार जित निकालेको हो। तीमध्ये नेपालले 2 जित समूह चरणमा र 4 जित सुपर सिक्समा निकालेको हो। हरेक खेलमा नेपाली खेलाडीको प्रदर्शन सशक्त र अनुशासित देखियो। बलिङ, ब्याटिङ र फिल्डिङमा देखिएको सन्तुलनले टिमलाई ऐतिहासिक उपलब्धि दिलाएको हो र नेपालले तेस्रो पल्ट टी–२० विश्वकपमा स्थान बनायो। नेपालले कुवेतलाई 58 रनले हराउँदै छनौट प्रतियोगिताको शानदार सुरुवात गर्यो। समूह चरणको पहिलो खेलमा उत्कृष्ट बलिङ गर्दै नेपालले कुवेतलाई 83 रनमै अलआउट गर्यो। दोस्रो खेलमा पनि नेपालले बलिङमा दमदार प्रदर्शन गर्दै जापानलाई 5 विकेटले हरायो। लगातार 2 जितपछि नेपाल समूह चरणको विजेता बनेर सुपर सिक्समा प्रवेश गर्यो। सुपर सिक्स चरणमा पनि नेपालले आफ्नो अपराजित यात्रा जारी नै राख्यो। नेपालले युएलाई 1 रनले हराउँदै प्रतियोगितामा जितमा ह्याट्रिक गर्यो। यो खेलमा पनि नेपालले शानदार बलिङलाई निरन्तरता दियो। सुपर सिक्सको दोस्रो खेलमा कतारलाई 5 रनले हराएको नेपालले ओमान विरुद्ध 38 रनको जित निकाल्यो। सुपर सिक्सको अन्तिम खेलमा सामोआ विरुद्ध पनि सहज जित निकालेर नेपालले प्रतियोगिताको शानदार अन्त्य गर्यो। टी–२० विश्वकपमा स्थान बनाउनुका साथै छनौट प्रतियोगिताको उपाधि जितेर नेपालले क्रिकेटको मञ्चमा आफू बलियो टोली बनिरहेको सन्देश दिएको छ। मिसन विश्वकप अभियान सफलतापूर्वक सम्पन्न गरेको नेपाली टिमको अबको लक्ष्य आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्नु हो। नेपालले यही अक्टोबरमा लिग 2 सिरिज खेल्ने तालिका छ। उक्त श्रृङ्खलामा नेपालले आयोजक युएई र अमेरिकाको सामना गर्नेछ। सिरिज 26 अक्टोबरदेखि सुरु हुनेछ। उनीहरूमध्ये अमेरिकाले लिग 2 मा शानदार प्रदर्शन गरिरहेको छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको उसले 20 म्याच खेल्दासम्म 14मा जित र 6 खेलमा मात्र हार बेहोरेको छ। लिग 2 मा युएईको अवस्था भने निकै खराब छ। तालिकाको पुछारमा रहेको युएईले 16 म्याच खेलिसकेको छ, तर उसले 13मा हार तथा 3 म्याचमा मात्र जित निकालेको छ। जारी संस्करणको लिग 2 मा नेपालले पनि आशाअनुसारको प्रदर्शन गरिरहेको छैन। नेपालले 16 म्याच खेल्दासम्म 9मा हार, 5मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपाली टिम अब आफ्नो उच्च लय कायम राख्दै लिग 2 श्रृङ्खलामा शानदार प्रदर्शन गर्न चाहन्छ। लिग 2 मा नेपालले अब 20 म्याच खेल्न बाँकी छ। नेपालले गत संस्करणमा तेस्रो स्थान हासिल गरेर सोझै विश्वकप छनौट खेलेको थियो। यसपालि पनि नेपाली टिम त्यो उपलब्धि दोहोर्याउने लक्ष्यमा छ। जारी संस्करणको लिग 2 बाट शीर्ष 4वटा टोलीले एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्।